अनि तपाईँ के हर्न बजाएर त्यहाँ गरेर? अङ्कलको चाहिँ डेथ, नमराज अङ्कल भन्ने हुनुहुन्थ्यो, अनि उहाँ अङ्कलको चाहिँ डेथ भयो क्या। कस्तो भन्दा फुटसल खेल्दा हार्ट एट्याक भएर इमर्जेन्सी एम्बुलेन्समा लगेको, जामको कारणले गरेर रोडको रोडमै डेथ हुनुभयो। यहाँ सुमेरुसम्म पनि लानु नसकेको, रोडको रोडमै डेथ भएको। ओइ, तँलाई यो बाटोमा स्कुटर चलाउन कस्तो अनुभव भइरहेको त? बाटो चाहिँ प्लिज यार, यो सबै सडक विभागले हेर्ने रहेछ नि त। अनि मा सडक विभागमा एक दिन जुलुस लानु पर्ला बुझिस्। हाम्रो टोलको सब केटाहरू उठेर होइन, अङ्कल आन्टी सबलाई लगिदिने के जुलुस खतरा के।
हुँदैन होइन सर, दुवैजना।
बाटो यस्तो छ, मुख छाडिरहेको के।
मैले केही पनि देखाएन होइन।
मुख चाहिँ किन छाड्नुभयो तपाईँले? किन मुख छाड्नु भएन? मसँग क्यामेरामा रेकर्डै छ दाइ। ल अहिले निकाल्छु, ल ल ल म क्यामेरामा रेकर्ड निकाल्छु, बस्नु न तपाईँ। हो, अनि किन मुख छाड्नुभयो त तपाईँले?
देखा आपने लापरवाही का नतीजा है।
किन कस्तो रिस तपाईँको दाइ? कस्तो रिस भन्नु त? तपाईँ किन रिस उठेको? रिस चाहिँ किन उठ्यो भन्नु त? को यसरी को हिँड्यो?
बाटो कस्तो थियो त्यहाँ अनि?
तपाईँले छाडेपछि यसले छाडिहाल्छ नि। तपाईँले किन छाड्यो त? तपाईँले किन छाड्यो त पहिला? तपाईँले पहिला किन छाड्नुभयो त?
त नभन है मलाई फेरि। त नभन, त पर्ला फेरि।
तपाईँले त भने हो। भने हो। ए बजा बजाइ गर्ने हो। तपाईँलाई गाडी चलाउन आउँदैन र?
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
Hello and namaste, welcome to my channel. Hope you guys are fine. म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ अब यसो स्याटरडे गइदिउँ, घुम्न गइदिउँ कि भनेर मम्मी चाहिँ काम गर्दै हुनुहुन्छ। मम्मीको काम टक्क परेवाको बच्चा उड्यो। मम्मी, हामी हेर्न चाहन्छौँ परेवाको बच्चा, परेवाको बच्चा उड्यो कि उडेन? यहीँ बसिरहेको दुइटै बच्चा परेवाको यहीँ छ है केटा हो, यहीँ छ है। परेवाको दुइटै बच्चा यहीँ छ। यस्तै हो। ओ my God, हाम्रो मम्मीको फुल, फुलै फुलको बगैँचामा। मैले भ्लग गर्ने बित्तिकै पगी पनि आउँछ कि फेरि। पगीको दिदी, पगी, यसको अनुहार हेर्नु, सुतेर भर्खर उठेर होला। मम्मी, मम्मी मलाई 500 दिनु न। भ्लग गर्दैमा भने त दिनुहुन्छ नि अहिले। मम्मी साइलेन्स। पमेकी। अनि मेरो तल साथी पनि आएको छ, बच्चादेखिको विजेश भन्ने होइन। त्यसको चाहिँ पहिला पहिला कि धेरै अगाडि हुन्छ नि, पिसाबबाट रगत आएको थियो कि बच्चै बेलाको कुरा हो होइन। त्यो तल छ एकछिन, पहिला यो यस्तो गर्नु पऱ्यो कि। सो गाइस, यसलाई लास्ट हतार हुँदो रहेछ यार। कसले हर्न बजाएको? ओहो, जुट्टीहरू भेट भयो। कल्याण, के छ?
त्यो दाइ हो यहाँ।
के छ?
ठिक छ नि।
कसले हर्न बजा?
त्यो दाइले।
यसलाई टोकिदिए, यसलाई टोकिदिए, पघि टोकिदिए। मलाई घुक्चाच भन्छ, मलाई घुक्चाच भन्दैन एकचोटि। मेरो गोप्रो छ यहाँ, समात्दैन एकचोटि कल्याण। यस्तो हो कि हाम्रो कल्याण भन्ने चाहिँ हिरै भइहाल्यो होइन। अनि यो चाहिँ कस्तो भन्दाखेरि बच्चा बेला नर्सरीमा, नर्सरी हो कि एलकेजी युकेजीमा हो है, हामी पढ्दाखेरि के भएको थियो भन्दैन?
कहाँ सबैले सुनाउँदै।
भन्नु भन्नु, टोइलेटमा के भएको थियो भन्नु भन्नु।
ल्याक नगर है मुख।
यसको पिसाबबाट मुख नछाड्न, यसको पिसाबबाट रगत आइदिरहेको केटा हो होइन। अनि यो र म चाहिँ जिग्री के बच्चैदेखिको होइन। अनि यसको पिसाबबाट चाहिँ रगत आइदिरह होइन। ओइ, गोप्रो छ क्या यहाँभित्र, नजिस्किन, गोप्रो छ क्या छोटे सेट।
ढिला भइसक्यो।
अनि यहाँ आइज न, यसको पिसाबबाट चाहिँ रगत आइदिरह होइन। अनि यसले पिसाब के तँलाई थाहा छैन रे यो कुरा, अँ भनिरह। के भएको थियो ल त भन्न, आधी भन्न त, मैले आधी भनिहालेँ।
यस्तो। ए, पानीको कमीले भएर।
अनि त्यसपछि म चाहिँ हत्ता न पत्ता म्याम, यो पागल रहेछ यार। न, न, न।
अहिले पेट्रोल सकिन्छ।
पेट्रोल सकिन्छ क्या नगर, ब्याट्री सकिन्छ।
होइन।
अनि त्यसपछि मैले हत्ता न पत्ता म्यामलाई बोलाउनु गएँ होइन। म्याम, म्याम, हाम्रो अञ्जली म्याम के लास्ट राम्रो होइन। अनि म्याम, म्याम, अञ्जली म्याम त हो नि। अनि म्याम, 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 यसको त पिसाबबाट रगत आएन, म्याम दौडिँदै आयो नि, ल हस्पिटल लग्यो होइन। अनि म चाहिँ क्या टेन्सन क्या, मेरो साथी।
साँच्चीकै गएको छ त्यो?
अँ, मेरो साथी हो, फुटसलमा हाल्ने गएको छ क्या मेरो साथी यताउता भनेर होइन। अनि लगायो यसलाई, लास्टमा पानीको कमी रहेछ। म्यासमा म त त्यतिखेर तँलाई के रोग लाग्यो भन्ने थिएँ, हेर त अहिले यत्रो भइसक्यो ल। यत्रो थियो हौ यो, यत्रो। कल्याण, कल्याण, कल्याण। साइको छ है यो। त्यही हो, यहाँ छ बाइकहरू रेन्टमा चाहियो, सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क मलाई है।
डट बाइक छ यहाँ टक्क लगाएर गोल्ली। अनि यहाँ चाहिँ हाम्रो अर्को ड्युक, अनि अर्को छ यहाँ स्कुटर।
ड्युक।
स्कुटर चाहिएमा सम्पर्क तपाईँहरूले गर्न सक्नुहुन्छ। यो पनि बच्चैदेखि साथी रुबिन भयो, यो भयो हाम्रो यो कल्याण भयो होइन, केटाहरू बच्चैदेखिको। यो चाहिँ मेरो नर्सरीमा पढेको साथी हो कि, त्यही हो पिसाबाट रगत आउँदाखेरिको भिडियो हाँसिदिइराख्यो अहिले, रियल कुरा त होइन। सो जाउँ अब यहाँबाट, let's go guys. So guys अब चाहिँ म र मेरो जिग्री, बच्चादेखिको जिग्री, हामी चाहिँ ल म्या हिँड हिँड अगाडि, म र मेरो जिग्री चाहिँ जाँदैछौँ। ओइ तँलाई यो बाटोमा स्कुटर चलाउन कस्तो अनुभव भइरह त?
स्कुटर नै बिग्रिन्छ भने, सधैँ स्कुटर नै बिग्रिन्छ यार यहाँ त।
के रे सधैँ स्कुटर बिग्रिन्छ है। यहाँदेखि कहाँसम्म बाटो त्यस्तो छ अरे?
यहाँदेखि मुजी सुमेरुसम्म मात्र हो,
त्यसपछि त गोल्ली हो नि। यहाँ चाहिँ किन यस्तो भएको भन्दैन?
यहाँ मुजी खै के अब के भन्नु,
म जहिले भ्लगा भन्छु कि यहाँको बाटो बना, यहाँको बाटो बना, वाक्क भइसक्यो भने यार। भ्लगा नि कति भन्नु होइन भाइ, लाज सरम भइदियो भए त यो यस्तो यस्तो पिच गरिदिइहाल्थ्यो नि। यस्तो भएको कति 2-3 वर्ष भयो कि अझ बेसी भयो?
बेसी भइसक्यो।
बेसी भयो नि है। अन्त माया कसम तनाव छ नि केटा हो, सोचेको जस्तो छैन नि। सधैँ यसले भने सही कुरा हो कि माया कसम, यसले भने सही कुरा हो क्या। सधैँ बाइक पनि बिग्रिन्छ भन्छ होइन, रियल फ्याक्ट कुरा हो क्या त्यो चाहिँ। अझ यस्तोमा स्कुटर कम झ्याउ हुन्छ चलाउनलाई, हाम्रो पो ड्युकहरूको अरू बाइकहरूको चक्का ठुलो हुन्छ र ठिक छ त, स्कुटरको चक्का सानो हुन्छ, ढ्याक ढ्याक आवाज आउँछ माया कसम, साइको आवाज आउँछ। गाह्रो छ नि, हेर न बाटो कस्तो छ माया। तनाव छ हजुर, तनाव छ, के गर्नु यस्तै छ बाटो चाहिँ। प्लिज यार, यो सबै सडक विभागले हेर्ने रहेछ नि त। अनि मा सडक विभागमा एक दिन जुलुस लानु पर्ला बुझिस्, हाम्रो टोलको सब केटाहरू उठेर होइन, अङ्कल आन्टी सबलाई लगिदिने के जुलुस खतरा के।
कल्याणलाई नै बोलाउने हो,
कल्याणलाई नै बोलाउनु पर्छ मा, हाम्रो कल्याण भने कल्याण हो नि यार। टक्क लगाएर जुलुस ल हेर यस्तो यहाँ पनि ग्याङ ब्याङ भइरहेको छ, ग्याङ ब्याङ ग्याङ ब्याङ हो, एकजनाले तिनजनालाई त्यो चाहिँ यस्तो धारा किनेर ए दिइरहेको छ होइन। ठिक छ केटा, अब आज कहाँ गइन्छ भन्न सकिँदैन होइन, अब कहाँ पुगिन्छ भन्ने कुरा हो केटा हो। चिलमा जाने हो आनन्दले, फिल्ममा चिलमा। ए यार यो मिटर 42,000 गुड्छेछ यार यो बाइक त यार। हो अब आज कति गुड्छ भन्ने कुरा हो, आनन्दले जाउँ। यसलाई पनि सर्भिसिङ फेरि गर्नुपर्छ अब 2000 गुडेपछि। यहाँ तल सब बाटो खनिरहेको छ क्या, यहाँदेखि तलैसम्म हो क्या, जेमसम्मै हो, त्यस्तै छ। के गर्नु त यार, कति भन्नु कति के गर्नु, मा सकबुस जाने यताउता जाने यही रोडकै कारणले हो। सडक विभागले हेरिदिनुपर्छ मान्छेहरू। अझ अरूभन्दा पनि हाम्रो एउटा अङ्कल बित्नु भएको थियो कि, हाम्रो फुटसल खेल्दा खेल्दै हार्ट एट्याक भएर एउटा अङ्कल बित्नु भएको थियो होइन, बिचरा। सल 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 तेरो उयो सल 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 तान न, चक्कामा पर्न लाग्यो। म जान लाग्यो बाहिर, कहाँ जानु लाग्यो त? आइज आइज। त्यही हो, अब एउटा अङ्कलको चाहिँ डेथ, नमराज अङ्कल भन्ने हुनुहुन्थ्यो, अनि उहाँ अङ्कलको चाहिँ डेथ भयो क्या। कसो भन्दा फुटसल खेल्दा हार्ट एट्याक भएर इमर्जेन्सी एम्बुलेन्समा लगेको, जामको कारणले गरेर रोडको रोडमै डेथ हुनु। यहाँ सुमेरुसम्म पनि लानु नसकेको, रोडको रोडमै डेथ भएको। यस्तो रोड छ ल हेर त, अनि यस्तो चिल्लो अब धोएर ल्याएको केही फाइदा हो त बाइक?
त्यही भएर मैले नधुवा हो।
त्यही भएर न त हो। को हो यो? के भनेको दाइ? ओइ ओइ के भयो भाइ? अरे अलिक कुदा त, कुदा त, त्यसले के भने हो? के भयो भाइ अरे के त्यसले? हरन किन बता भन्न, बाटो यस्तो छ, थर्का त त्यसलाई, कुदा न कुदा, त चाहिँ के गरेर। के भन्नुभयो दाइ? बाटो यस्तो छ दाइ, बिस्तारै लाँदैन त? तपाईँले कुराउनु पर्यो, तपाईँले गाली गर्नुपर्ने केही छ दाइ त्यसमा? के भने तपाईँले?
भाइ बिस्तारो चलाउ पो भनेको त।
बिस्तारै बिस्तारै त गएको नि, तपाईँ के हरन बजाएर त्यहाँ गरेर?
ओभर नआउनु भनेको हो।
स्मार्ट होइन दाइ, मुख नचाड्नु न त्यसरी।
तैँले राम्रो मुख बोलिरहेको भाइ,
भर्खरै तपाईँले म्याच के भनेको कि होइन?
मैले भनेको छैन।
किन भने छैन?
राम्रो चलाऊ भाइ, बिस्तारै चलाऊ।
अनि तपाईँ किन हर्न बजाएको त?
मलाई थाहा छ, क्यामेरा हालिरहेको छु, सुट गरिरहेको छु, राम्रो चलाउनु।
अनि हामी आनन्दले गएर तपाईँ के ए के दिएको? साइको भेजामा मुख छाडिरह क्या।
हानिदिउँ न
कति हजार भयो दाइ यार तपाईँलाई
के भयो
भन्नु त?
स्कुटर बाइक चलाएपछि अरूले पनि डिस्टर्ब गर्नु हुँदैन नि। तिमीहरू रिल्याक्स गरी
दाइ रोड त्यस्तो छ, रोड त्यो अनि के ए दिइरहेको?
थाहा छ। मान्छे हो तिम्रो, रिल्याक्स गरी हिँड्ने मान्छे हो। रिल्याक्स
तपाईँ गाडीमा भन्दै अब बाइकले हेपिदिने दाइ, हामी बिस्तारै आइरहेको छ, तपाईँले भर्खर मुख छाडे होइन?
कहाँ हेपेको छ? मैले मुख छाडेको छैन। तिम्रो यत्रो
मसँग क्यामेरा रेकर्ड छ दाइ यार,
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप चल रही।
के गर्छ? रेकर्ड भयो के गर्छ?
मुख छाडे त हो नि, मुख रेकर्ड छ भने
म छाडेको छैन। निकाल नि त, रेकर्ड छ होला, रेकर्ड निकाल नि त, निकाल नि त।
मुख छाडेको रेकर्डै छ क्या दाइ,
त्यसो नभए भाइ, यहाँ के छ भने
मुख छाडेको रेकर्ड छ, मुख छाडे छैन अरे
बाटो यस्तो छ, तिमीहरू चुप लगाएर हिँड,
दाइ। बिस्तारै आनन्दले हिँड्यो हो के?
हिँड्न पाइँदैन यस्तो बाटोमा त। अरूले पनि
अनि अफ रोडमा के उडाउने हो क्या? प्लेन हो बाइक
तिमीहरू गफ गर्दै गर्दै हिँड्ने, तिमीहरू उहीँदेखि आइरहेको छौ के?
हो? तपाईँ कहाँ बस्नुहुन्छ भन्नु त?
तिमी कहाँ बस्छौ?
म यहीँ बस्छु, गाविस हो मेरो घर, म ननको छोरा हो।
जोसुकै छोरा होस्, मैले के फरक
अनि के तपाईँले के भन्नु खोजेको त?
छोरा
हर्न बजा बजाइ के दिएको?
हर्न बजाउनु पर्ने।
मान्छे कुन मुडमा हुन्छ तपाईँको अरूको रिस हामीलाई नपोक्नु क्या दाइ?
तिमीलाई मैले छोयो भने फेरि तिमी मलाई केस गर्छौ।
किन तपाईँलाई केस गर्ने हो र भने हामी हाम्रै तालमा गइरहेछौँ त यार।
बाटोमा तिम्रो ताल हिँड्न पाइन्छ? अरू बाटो तिम्रो मात्र हो।
बाटो मैले मेरो बाटो भने हर्न जहाँसुकैको होस् न,
यहीँको म पनि के गरेर तिमी को हामी खोज्न आएको
न्यु खोज्न आएको कि तपाईँ न्यु खोजेको हामीले न्यु खोजे? कसले न्यु खोजे भन्नु त?
तिमीहरू गफ हिँड्नु पाइन्छ?
साइड देखाएन तपाईँलाई? साइड देखाएन अरे, त्यही हावा बोलेर त्यस्तो बाटोमा कसरी लाने भन्नु त?
हो
बाटो कस्तो छ हो बाटो, त्यस्तो बाटोमा तपाईँले अनि दाइ हर्न बजाएर ए बजा बजाइ गर्ने हो?
बजाउँदैन त। छोयो भने के अरे? मेरो अगाडि छोयो भने तिमीलाई के अरे?
तपाईँलाई गाडी चलाउन आउँदैन र?
आउँदैन।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं ये
अनि किन चलाएर हिँड्नुहुन्छ नआउने भए?
चलाउनु पऱ्यो छ त गाडी के हो?
हामीसँग पनि छ गाडी त।
अनि यस्तो कुरा डिस्कस गर्ने हो।
तपाईँ चाहिँ किन सन्क्या भने क्या कुरा त्यो निक्ल्यो क्या दाइ।
मेरो अन्त हस्पिटल जानुपर्छ सम्झिँदैन मान्छे।
हस्पिटल जानु पऱ्यो, तपाईँलाई जानु पऱ्यो हो, तपाईँले हर्न बजाइरहने होइन नि त दाइ।
हर्न बजाउनु पर्ने, छोयो भने के अरे?
छोयो भने के गर्ने? मुख चाहिँ किन छाड्नुभयो तपाईँले?
गाडी मैले
किन मुख छाड्नु भएन? मसँग क्यामेरामा रेकर्डै छ दाइ, ल अहिले निकाल्छु, ल ल ल म क्यामेरामा रेकर्ड निकाल्छु, बस्नु न तपाईँ।
निकाल। तिम्रो रेकर्ड हेरेर पनि फुर्सद छ मसँग।
हो अनि किन मुख छाड्नुभयो त तपाईँले?
रिसाउनु छाड्दैन म।
किन कस्तो रिस तपाईँको दाइ, कस्तो रिस भन्नु त?
तपाईँले
तपाईँ किन रिस उठेको?
किन उठ्यो?
रिस चाहिँ किन उठ्यो भन्नु त?
तिमीहरू किन यसो यसो गरी हिँड्दा हो?
को यसरी को हिँड्यो?
बाटो कस्तो थियो त्यहाँ?
तपाईँले छाडेपछि यसले छाडिहाल्छ नि। तपाईँले किन छाड्यो त? तपाईँले किन छाड्यो त पहिला? तपाईँले पहिला किन छाड्नुभयो त?
यसले किन छाड्यो? यसले किन छाड्यो? त नभन है मलाई फेरि। त नभन, भन्नु पर्ला फेरि।
तपाईँले त भने हो,
ए भाइ, को तिमी हाल्नु नभए तिमी को हाल्नु?
तपाईँले सन्क्या हो क्या दाइ? त्यही भएर नसन्किनु भनेको बुझ्नु। हामी बाहिर भन्ने नि तपाईँले।
किन म बाहिर भन्थेन?
ल ल ल तपाईँ बोलाउनु त, को बोलाउनुहुन्छ? म पनि बोलाउँछु नि त बाउलाई।
हिँड्नु छाड्दै को बाउ? त्यो बाउ डाको म यहीँ बस्छु। ल कहाँको
को कस के को बाउ रे?
तिम्रो बाउ डाको नि त भने मैले कहाँ भनेको छु भाइ?
तेरो बाउलाई भने हो?
तिम्रो बाउले भनेको मैले किन बाउ डाको?
फेरि तपाईँ कहाँ ठ्याक्कै घर भन्नु, अहिले एकछिन भेट्छु नि तपाईँलाई म।
किन भेट्नु पऱ्यो भाइ? म यहीँ बस्छु, जेएमसी स्कुल म यहीँ आउँछु। कुन बेला भने म त्यही बेला आउँछु।
तपाईँ घर भन्नु न, म घरमै आउँछु कि।
कहाँ आउनु? यहीँ कुरो गरौँ न, यहीँ कुरो गरौँ न।
तपाईँले अनि यहीँको भने नि तपाईँ?
ए भाइ, तिमीलाई म सब
दाइ तपाईँ रिसमा होला, तपाईँले अरूको रिस हामीलाई पोख्ने भने।
के भयो?
तपाईँ भनिरहेको छु, तपाईँले अरूको रिस हामीलाई पोख्ने त दाइ, त्यो कुरा मिल्छ?
तिमी यहीँको भएको
हर्न बजा बजाइ म भनिरहेको छु, गाविस अगाडि मेरो घर हो, सानो मुयाको नाति हो म। ल घरमै आउनु तपाईँ, बेलुका घरमै आउनु, के गर्नु छ भने हिँड्छौँ।
तिमीहरूले
तपाईँले दाइ मान्छेको मुड अफ गर्नुभयो क्या, हामी कहाँ हिँड्दा तपाईँलाई थाहा छ? मान्छेको मुड त्यसरी अफ गर्ने हो दाइ? बाटो त्यस्तो छ, तपाईँले त्यसरी चलाउन मिल्छ?
तिमी कहाँ?
हामी इमर्जेन्सीमा हिँडिरह।
म पनि
तपाईँ कहाँ जानुपर्ने भन्नु त? अब यहाँ डिस्कस गरिरहनु भएको, तपाईँ इमर्जेन्सी भएको मान्छे यसो डिस्कस गर्छ दाइ?
तिमी के गर न,
हर्न बजाएर यो गिद्दी गरिदिने त यार मान्छेलाई, के मुडमा हिँड्छ त यार?
अरे भाइ, जो पाइ तिमी सुन न, तिमी त गाविसक्यो होला है।
मैले भने नि म गाविसको। ल हुन्छ, आउनु न।
म नाग्दैन।
नाग्दा कता भन्नु त ठ्याक्कै? नकुल अङ्कलहरूको घरतिरको हो?
भन्नु न कतातिरको? ओइ ओइ नाके त गयो दाइ, घर आएर म केही गर्दिनँ दाइ, तपाईँ चाहिँ बरु मेरो घर आउने भए कुरा गर्नलाई। कहाँ बस्दा तपाईँ कहाँ बस्नु हुँदो रहेछ भनेर सोधिरहेको क्या दाइ, कहाँको हो भनेर। नाक्दाको भन्नुभयो नि त मैले तपाईँलाई।
गएर छ नि सुमित्रा मिसको छोरा को हो भनेर सोध्यो, म हो।
सुमित्रा मिस को?
उसको छोरा को म हो।
सुमित्रा मिस भनेर कताको?
त्यो कसलाई
नसरा। यस्तो हो क्या दाइ, तपाईँसँग रिस होला, तपाईँको छुट्टै होला।
तिमीहरूको व्यवहारले चाहिँ
ए दाइ आफ्नो आफ्नो हुन्छ के, त्यही तपाईँ अरूको रिस नबोक्नु हामीलाई, बुझ्नुभयो?
ल ल म आएँ।
के भने दाइ किन रिसा तपाईँ?
तँलाई मुख समातेर बोल भन। तपाईँले मलाई चिनेर रहेछ कि म यहीँको हो,
ह्यात्तेरी दाइ हामी पनि यहीँकै हो के,
यहीँ ठाउँको मेरो ससुराली यो सबै यहीँ हो।
मैले बुझेँ क्या दाइ, तपाईँले हर्न बजा बजाइ तपाईँले मलाई मुख छाड्नु भएन, तपाईँले मलाई माछ चिक्ने भने हो कि होइन? मसँग क्यामेरामा रेकर्ड छ त यार, देखाउँछु भनिरहेको छु, देखाउनु लाग्यो तपाईँ गाडी स्टार्ट गरेर जान खोज्नुहुन्छ।
के भयो मैले भनेर के भयो भनेर के
तपाईँले किन मलाई बोल्नुभयो त्यस्तो शब्द? अशब्द बोल्ने हो त मान्छेलाई दाइ, तपाईँलाई अशब्द बोल्नुभयो, तपाईँको गाडीले हामीले डिस्टर्बै गरेको छैन दाइ।
होइन? तिमीले किन मेरो ए भाइ तिमीले डिस्टर्ब गरेको छ कि पछाडि गएको थाहा हुन्छ।
जाउँ भयो, ल जानु त जानु भयो,
धेरै ओभर स्मार्ट नगर केटा हो तिमीहरूलाई।
हामी ओभर स्मार्टै भयौँ। ल ल हो
उमेर हाम्रो पनि छ कि पनि म तिमीभन्दा डबल उमेर होला मेरो उमेर है। र म पनि यही ठाउँको हो, यही गाउँको।
मैले बुझेँ हो क्या दाइ, यो गाउँको भएर केही फरक पर्दैन क्या दाइ, हाम्रो केही गल्ती नै होइन।
तिमीले मलाई छ नि त को होस् को होस् भनेर किन भनेको हो त?
तपाईँ को हो भने मैले, हो तपाईँ कुन ठाउँको हो भनेर सोधेँ क्या मैले, यहीँको हो।
अनि किन तिमीले मलाई त्यसरी भन्?
अब यहाँको भएर के हुन्छ त?
तिमीले त यसो तेरो घर
तपाईँले आएर हर्न ए ए ए ए ए दिएपछि
गाडी भएपछि हर्न लाउँदैन।
यस्तो क्या सर,
हजुर
उमेर हाम्रो पनि थियो कि
त्यस्तो परेको
केही पऱ्यो होइन क्या दाइ, मात्र आएको क्या पछाडिबाट।
तिनीहरू जस्तो उमेर हाम्रो पनि थियो, त्यो उमेर हामीले पनि गरे हौँ।
यस्तो भयो, हामी दुईजना गफ गर्दै आएर दाइले हर्न बजायो क्या, हर्न बजा बजाइ बजा, अनि के भयो दाइ भने माछ चिक्ने भनेर मुख छाडिदिएर क्या मलाई, भएको केही होइन, त्यति हो, त्यही कुरा हो।
गाडी छ उसको, बाइक भएपछि त बाइक राम्रो चलाउनु पर्दैन। अगाडि गाडीले छोयो भने के हुन्छ? गाडीले छोयो भने के हुन्छ?
यस्तो हुन्छ, सेकेन्ड हुँदैन होइन सर,
मुख छाड्न त्यसरी हुँदैन नि त होइन,
तपाईँ फेरि बिचमा न्यायाधीश
दुवैजना।
बाटो यस्तो छ मुख छाडिरहेको के,
मैले केही पनि देखाएन होइन।
ए भाइ तपाईँले देख्नु भएको छैन। ए भाइ सुन्नुहोस् न, मैले गाडी गएको गाडी चलाएपछि म गाडी लिएर हिँडेर मान्छे छोयो भने के हुन्छ?
क्यामेरामा छ क्या दाइ मसँग मुख छाडेको,
मैले हर्न लाउनु पर्दैन? हर्न लाउनु पर्दैन?
हर्न ए दिएर के
के को ट्याटे गर्छ, हर्न लाउनु पर्दैन?
हरन
यो बाटो सधैँ हिँडिरहेको छु म, कहाँ खाल्टो छ के सबै थाहा छ मलाई।
हो। अनि खाल्टो भयो त बिस्तारै चलाइहाल्छ नि दाइ, खाल्टो भएपछि।
होइन सर, त्यो ठोक्यो नि यता यति यति बल
के पनि भएको छैन, छोयो भयो जस्तो
यो दाइ आफै हो कि आफै आएको भने साइकको भएर।
त्यसपछि म गाडी चलाइरहेको छु, मेरो गाडीले फलो गरेर, तैँले के गरेस् के भनिहाल्यो मलाई।
मान्छे मिस्टेक कसैको हुन्छ होइन, गल्ती जानी जानी हुँदैन। अब सानो कुरालाई ठुलो ठुलो नगर्नु
मान्छे चिनेर कुरा गर भाइ, तिम्रो घरमा म आउँछु के, मान्छे चिनेर कुरा गर के तिमीहरूले के
ल मान्छे चिनी, ल ल आउनु घरमै आउनु, घरमै आउनु, ल ल ल
तल गाउँदेखि माथिल्लो गाउँ सबै चिनेको छु।
ल आउनु न त आउनु, घरमै आउनु ल, ओके ओके दाइ घरमै आउनु, घरमै ल हेरौँ ल, घर आउँछ अरे।
होइन होइन।
जाउँ बस। यहाँ बालै भएन भने जाउँ न हिँड्न आनन्दले। सायको त्यसले अरूको रिस हामीलाई पोखिदिएर आयो नि त, हामी आनन्दले हिँडेर बुढीको रिस कसको रिस होला हामीलाई पो पोखिदिएर यार, ठिक रहेछ यार केटा हो, मुडै अफ गरिदियो। सो जाउँ अब आनन्दले आज झन् घुम्न जाने भनेर कस्तो प्लान बनाएको, चौपट पार्दै गयो भने आर्टिस्टले। जाउँ आनन्दले जाउँ। अब चाहिँ यहाँ तेल हाल्नु पऱ्यो है, लो फ्युल लेभल आइसक्यो नि त बाइकमा। सो तेल हाल्न आएको हामी, तेल हाल्न 500। के गर्छ यो, आफै जान्छ उता। सार्दिन न हौ अलिकति। पापाको परी जस्तो छ यार, अचम्म लाग्छ मलाई त। एकजनाले 2 घन्टा लगाइदिने पापाको परी। ओहो यत्रो लाइन तेल भरेर ल अब जाउँ। ओहो ग्रिन लाइट पनि बल्यो, ग्रिन सिग्नल पनि बल्छ है गाइज। सो हामी अब यहाँबाट जानुपर्छ। कसरी हेरेको यार मलाई त। ओहो जय भद्रकालिनी कपालिनी रक्षा गर्नु प्रभु सबैको, जय भद्रकालिनी कपालिनी रक्षा गर्नु प्रभु, रक्षा गर्नु।
टर्निङ काट्न गाह्रो के। के गर्न लागेको छ यार? बालेन दाइकै डोजर हो कि क्या हो? धरहरा हेर न, आम्मा के के चेन्जेस ल्याएछ। सो हेरौँ भने के के चेन्जेस ल्याएछ भनेर। दिदी भिडियो खिच्दै, वा हाम्रो अब काठमाडौँमा अब विकास भइसक्यो नि त। ऊ यहाँ पेन्टहरू गरे भन्ने नि, ओ खतरा खतरा पेन्ट गरेर रहेछ यार। अहिले घुम्न आउनुपर्छ है गाइज। दामी बनाइदिएर रहेछ ल। आम्मा मान्छेहरूलाई बस्नलाई सलिड ठाउँ बनाइदिएर रहेछ गाइज। कुर्ता सब पसलहरू त बन्द हो त ल। मान्छेहरूलाई धेरै कमाएर शनिबार लाग्न थालेछ यार। यहाँ बन्द रहेछ, भोलि आउनु पर्ने भयो मम्मीलाई कुर्ता लिइदिनलाई। भोलि आउँछु, के गर्नु गाह्रो छ हजुर। यस्तो हेर पार्किङ हटाइदिएर सही गरे होला। धेरै राम्रो काम गर्नुभयो बालेनजी हजुरले। सब बन्द, आज शनिबार सबै बन्द हुँदो रहेछ के, टोटल्ली क्लोज म्यान। धरहरा आयौँ है। अहिले चाहिँ जे होस् ब्युटिफुल आर्टहरू गरेको रहेछ। यहाँ त छैन होइन, अगाडि ऊ यहाँदेखि चाहिँ स्टार्ट रहेछ आर्टहरू है। मान्छेहरू यसरी फोटो खिचिरहेको छ, कस्तो दामी आर्टहरू हेर्नु न ल। वा स्वयम्भूनाथ के, मान्छेहरू यसरी फोटो खिचिरहनु भएको छ है। रियली असम यार, I love it you know. ऊ सबले फोटो खिचिरहेको छ ल, यस्तो खतरा घन्टाघर सब के, रानी पोखरी सबै छ क्या यहाँ, सब छ होइन। दामी बनाएर रहेछ, सही लाग्यो ल मलाई चाहिँ, सही बनाएछ। एकलाट यसरी घुमौँ न, सही बनायो क्या मा कसम। हेर न ऊ नेवारहरूको कल्चरहरू देखाएको छ क्या, नेवारी कल्चरदेखि लिएर हाम्रो नेपालमा के के छ सब देखाएको छ। ऊ माटोको भाँडा, पहिला पहिलाको कुराहरू, really nice man, love it. कस्तो राम्रो, कस्तो राम्रो देखाएको क्या, कस्तो राम्रो लाग्यो मलाई त। So we are here at Teku, हामी टेकुमा छौँ। यो कति बन्द रहेछ यो बाइक आमा। सो जाउँ आनन्दले। गाइज अहिले चाहिँ अब घर फर्किँदै हो, के छ र आफ्नै त हो नि तरिकामा होइन। अनि त्यही हो, अब होप हजुरलाई आजको भ्लग राम्रो लाग्यो होला। होप you guys enjoy है, इन्जोय गर्नुभयो होला। कस्तो दामी भएको यार। सो त्यही हो, let's go. के छ र आफ्नै त हो नि तरिकामा जाउँ अब है त। सपोर्ट गर्दै गर्नु, माया गर्दै गर्नु है। See in the next vlog, अर्को भ्लगमा भेटौँला। Bye bye, love you, take care, peace.